गुरुङहरूले मनाउँदै आएको जुन हिजो सेउकाई भनेर हामीले मनाउने गरेका थियौँ भने अहिले आएर हामीले यसलाई ल्होसारको एउटा रूप दिएका छौँ। र यो ल्होसार भनेको एउटा वास्तवमा हाम्रो वर्ग सर्ने र कतिपयले नयाँ वर्षको सुरुवात पनि भनिन्छ। यसलाई हामीले यसरी चाहिँ लिन्छौँ।
हाम्रो गुरुङहरूको एकदमै महत्त्वपूर्ण हो वर्ग। यही वर्गको आधारमा नै कुनै पनि व्यक्तिको उमेर कति पुग्यो भनेर यही ल्होको आधारमा नै गरिन्छ। त्यस कारणले यो ल्होको एकदम नै महत्त्वपूर्ण छ। ल्हो 12वटा हुन्छ। यसमा चाहिँ तो ल्हो, तो हे, प्रु प्री, त लु प्र, झ्या खि फो, च्यु लो, यस्तो किसिमबाट गनिन्छ।
परमपुर्खदेखि चाहिँ हाम्रो जुजुबाजेहरूले चाहिँ चलाइआएको चलन र वेशभूषा, संस्कार, संस्कृतिहरूलाई चाहिँ हामीले यथावत राख्नको लागि र यो चलन चलाउँदै आइरहेको छ।
नयाँ वर्षको रूपमा भव्य रूपमा मनाउँछौँ। तर नयाँ वर्ष भनेर नयाँ वर्ष होइन, हामी चाहिँ गुरुङ 12वटा वर्ग हुन्छ। 12वटा वर्गमा फेरिने क्रममा अहिले चाहिँ मुसा वर्ग, मृग वर्गलाई बिदाई मुसा वर्गको स्वागत गर्ने यो पुस 15मा हुँदैछ।
पुरानो वर्ष जाने, नयाँ वर्ष आउने, जस्तै अहिले चाहिँ हाम्रो मृग वर्ग जान्छ अनि मुसा वर्ग चिउलो आउने हो। अनि यो चाहिँ हाम्रो परापूर्वकालदेखि नै हाम्रो यो हामी चाहिँ तमुहरू आदिवासी जनजातिको हिसाबले पनि परापूर्वकालदेखि मनाइराखेको हाम्रो संस्कार संस्कृति हो।